कसैले त यतिसम्मको हेर्छ एकदम अनकम्फर्टेबल क्या, होइन मेरो अनुहार मिलेन कि, ड्रेसअप मिलेन कि, हिँडेको मिलेन कि, होइन अब कभर गरेर हिँड्नु पनि थियो कि, बुर्खा लगाएर हिँड्नु पनि थियो कि, हुन्छ नि त।
उहुँ, उहुँ,
अनि त्यस्तो हुन्छ कि म यो बर्नको इन्सिडेन्ट पछि 1-2 महिना चाहिँ पुरै गुम्सेर हिँडेको, मेरो फेसमा कुनै पनि स्किन यो कहीँ पनि देख्दैन थियो क्या।
हजुर। त्यो टाइममा त्यो गुम्सेर हिँड्दा सबै छोप्दाखेरि डक्टरले चाहिँ कसरी सजेस्ट गर्नुहुन्थ्यो, यो छोप्दाखेरि केही इफेक्ट पर्छ त्यस्तो खालको?
म चाहिँ कस्तो भने त्यो घाउ रिकभरी हुँदैन थियो, त्यो कम्प्लिट हिल भइसकेको थिएन क्या त्यसरी हिँड्दाखेरि।
हजुर।
अनि कस्तो भयो भने त्यो घाउ भएको अनुहार लिएर अब बाहिर निस्किँदा त मान्छेहरू त डराउँछ नि त।
उहुँ,
अहिले त यो त मेरो यत्तिको हेर्दाखेरि त मान्छे डराउँछ भनेपछि त्यो लेभलमा त कसैले हेर्नै सक्दैन थियो क्या।
है।
म आफै नै हेर्न सक्दिनँ कि ल यो लेभल पार गरेर आएको हो र जस्तो फिल हुन्छ क्या अहिले मलाई। त्यो अपरेसन गर्न मैले लगभग 1.5 वर्ष भयो अपरेसन नगरेको, डरले नगएको क्या, 9 चोटि भइसक्यो नि त। अब यो मेरो नेकमा राखेको भनेको लेफ्ट खुट्टाको घुँडादेखि यहाँ कम्मरसम्मको यो मेन मसल्स नै निकालेर यहाँको जुन हाम्रो त्यो मेन ब्लड पास हुने भेन हुँदैन हाम्रो थाइको, त्यो भेन नै निकालेर घाँटीको त्यो भित्रपट्टिको नसासँग भित्रपट्टि सिलाएर अनि फेरि यो बाहिरपट्टि सिलाएको।
हजुर। अनि हजुर। त्यस्तै।
यो त मेरो यो यहाँ थाइको हो यो। अनि फेसमा स्किन भएको यो यिनीहरू पहिलाको स्किनै होइन, सबै थाइको हो स्किन ग्राफ्ट गरेको।
हजुर।
अनि यो हात, यो खासमा यो हात पर्दै पर्दैन थियो, यो कस्तो भयो भने त्यो टी सर्ट बलिरहेको थियो क्या।
उहुँ, अँ,
मेरो इफेक्ट भएको भनेको लेफ्ट साइडमा चाहिँ इफेक्ट भएको छैन, तर राइट साइडमा यो लुगा टाँसेको भएर चाहिँ यहाँसम्म चाहिँ इफेक्ट परेको छ क्या।
हजुर। हजुर।
अनि यहाँबाट अब यो मुनि पनि बल्दै थियो, अनि त्यो बलिरहेको टी सर्ट र ब्रा नै त्यो दुइटै खोलेर फालिदिएको क्या।
उहुँ,
त्यो बेलामा लाज भन्ने कहाँबाट दिमाग आउँदै आउँदैन नि, झन् अझ त्यो लेभलसम्मको दिमाग पनि आएको हो क्या टी सर्ट खोलेर फाल्ने। टी सर्ट खोलेर नफालेको भए प्राइभेट पार्ट बन्द हुन्थ्यो, प्राइभेट पार्ट बन्द भएपछि एकदमै गाह्रो हुँदो रहेछ क्या बचाउनलाई।
उहुँ,
अनि म चाहिँ जस्ट 40% त्यो हाम्रो स्किन 7 लेयर हुँदो रहेछ होइन, मलाई त्यसरी इन्ट्रोड्युस गर्नु थियो क्या।
हजुर।
स्किनको 7 लेयर हुन्छ, 7 लेयरै गएको हो क्या मेरो।
My God! अन्तिम यो स्टेजमा भनौँ न त्यो छालाको चाहिँ।
यो कस्तो हुन्थ्यो भने मेरो दुईचोटि स्किन ग्राफ्ट गरेपछि पनि आफ्नै स्किन राख्दाखेरि पनि मेरो यो स्किनमा नलिएको हो क्या। त्यहाँमाथि म ओ नेगेटिभ ब्लड ग्रुप मेरो होइन, आफ्नै स्किन नलिएको हो नि दुईचोटि गरे हो।
हजुर। उहुँ, हजुर।
यतापट्टि चाहिँ एकचोटि मात्र स्किन ग्राफ्ट गरेको भएर क्लिन देख्छ, यतापट्टि साइडबाट अर्कै देख्छ नि फेस, यतापट्टि कालो देख्छ है।
उहुँ, उहुँ,
अनि यतापट्टि चाहिँ डबल गरेको हो क्या, राइट साइडमा चाहिँ धेरै इफेक्ट भएको हो क्या मेरो खासमा।
हजुर।
अनि यो आँखाको त यो टु सुचर खोलेकै छैन। यो चाहिँ कस्तो हो भने त्यो केही पनि इफेक्ट नगर्ने। यो कस्तो हो भने यो आइलिड हुँदैन, यो आइलिड यो यहाँ थियो, यो यहाँ माथि थियो क्या, बन्दै हुँदैन, आँखै बन्द हुँदैन थियो क्या सुत्नलाई पनि।
उहुँ, My God!
त्यो भिडियो जस्ट मेरो मोबाइलमा थियो। एकचोटि हामीले त्यो बेला चाहिँ म फ्यामिलीसँगै थिएँ, हाँस उठाउनु भएको थियो क्या।
अँ,
हाँस्दाखेरि त्यो मेरो यो सर्जरी पनि गरेको थिएन, यो चिन यहाँ जोडिएको यस्तो जोडिएको थियो क्या।
गड।
स्ट्रेट फर्केर मान्छे हेर्नु पऱ्यो भने कि त ओछ्यानमा सुत्नु पऱ्यो कि त त्यो मान्छे बसेर मेरो अनुहार हेर्नु पऱ्यो, अनि मात्रै देख्थेँ।
उहुँ,
न त त्यो अरू को आएको आवाज चिन्यो भने चिन्यो, अब अननोन मान्छे कोही रिलेटिभ्सहरू आएको छ भने चाहिँ अनुहार हेर्दा गाह्रो हुन्थ्यो क्या।
उहुँ,
अनि त्यो बेलामा आँसु झरे झरे गर्थ्यो, आइलिड क्लोज नहुने, एकदमै गाह्रो भएको थियो क्या सुत्नको लागि।
हजुर।
अनि यो आँखाको वरिपरि राखेको पनि यो कम्मरको निकालेर राखेको क्या।
अँ,
बडी पार्ट बन्द भएको छैन तर त्यो सबै डोनर साइड भइसक्यो क्या मेरो लेफ्ट थाइको। अब यो थाइमा अब मलाई घुँडादेखि यहाँ माथिसम्म सेन्सेसन फिलै हुँदैन क्या,
अहिले पनि।
अहिले पनि हुँदैन क्या। त्यो भित्रको अब त्यो फ्याट मसल्सहरू सब पलाउनु पऱ्यो नि त।
अँ,
यसरी छाम्दाखेरि एउटा थाइ ठुलो छ, एउटा थाइ सानो छ, छाम्दाखेरि त्यो मेन हड्डी नै भेट्छ क्या अहिले पनि यो लेफ्ट थाइमा चाहिँ। अनि जस्ट लेफ्ट थाइबाट अब घाँटीमा राख्यो, राइट थाइबाट जिउतिर राख्यो होइन, कम्मरबाट निकालेर आँखा वरिपरि राख्यो। अब फेरि अब यो हातको गर्थ्यो, कहाँको निकाल्छ थाहा छैन।